ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। पिता, मेरो मुख भएर तपाईँ बोल्नुहोस्। आजको जिम्मा सबै तपाईँलाई सुम्पिएको छु पिता, तपाईँमा निहित छु। मेरो जसरी मोसालाई तपाईँले इस्तेमाल गर्नुभएको थियो, मोसा जसरी म बोल्न जान्दिनँ भन्नुहुन्थ्यो, त्यसरी म निर्दोष छु र मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वरले चलाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। आजको कार्यक्रम सञ्चालक हाम्रो पुनम म्याम, पुरम म्याम होइन मिस, उहाँलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। असाध्यै मिठो भजन गाउनुभयो, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रम पनि असाध्यै राम्रो। त्यसै गरी यो भजनको सर्जक हुनुहुन्छ जन्मदाता हाम्रो रञ्जन सर, ईश्वरलाई करोड करोड। आज एक छत्र उहाँले नै राज गर्नुभयो। ओ my God, यस्तै यस्तै भजनहरू अझ बन्दै जाओस्। सच्चाइ केन्द्र नेपाल त्यसैले पनि आज धेरै माथि छ। यहाँ ईश्वरका महिमा, ईश्वरका स्तुतिहरू यहाँ गाइने गर्छन्, जो यथार्थमा रहेर सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। स्टेजमा बस्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको औरात र मेहनतपछि, तपाईँहरूको आरोह अवरोह धेरै कष्टपछि तपाईँले गरेको सङ्घर्षको यो प्रतिफल हो। तपाईँहरूले साथ नदिएको भए सायद आज यो सच्चाइ केन्द्र नेपाल यत्रो छानामुनि बसेर हामी परमेश्वरको महिमा गर्न सायद सम्भव हुन्थेन होला। तपाईँहरूले पनि एउटा साथ, सपोर्ट, एउटा पिल्लरको रूपमा भएर काम गर्नको लागि जोस, जाँगर, हौसला थपिदिनु भयो। तपाईँहरूप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मेरो पिता महान हुनुहुन्छ। मैले जहाँ पनि भन्छु, जहाँ जहिले पनि भन्छु, जुन समयमा पनि भन्छु, मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। कसैले बनाएको हुनुहुन्न, कसैले बनाएर सृजना गरेको हुनुहुन्न। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो र त्यो ब्रह्माण्ड, यो पृथ्वीलाई सृष्टि गर्नुभयो, आकाश बनाउनु भयो, सूर्य बनाउनु भयो, पृथ्वी बनाउनु भयो। यो पृथ्वीमा हामीलाई बाँच्ने अधिकार सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभयो। हे मेरा सन्तान, तिमीहरू यो पृथ्वीमा नाच, नाचेर मात्र होइन बाँच भनेर हौसलाका साथ यो पृथ्वीमा छोड्नुभयो। तर शैतानिक आत्माले एट्याक गर्यो बिस्तारै बिस्तारै। कोही मर्नको लागि डोरी लिएर हिँड्न बाध्य बनायो शैतानिक आत्माले, कोही मर्नको लागि हातमा विष लिएर हिँड्न बाध्य बनायो, कसैलाई झै झगडा गरेर धारिलो हतियार प्रयोग गरेर मार्न बाध्य बनायो। यो कसले गर्यो? यो शैतानिकवाला आत्माले, जसले पहिल्यै भनेको थियो कि मैले तेरा मान्छे जतिलाई उल्टो उल्टो सिकाइदिन्छु, हेर्दै जा भन्ने लुसिफरले आज यो पृथ्वीमा आएर उल्टा उल्टा सिकाइदियो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले मेरा सन्तानहरू नष्ट हुन दिने छैन, मेरा सन्तानहरूलाई म अब सुरक्षित राख्छु, मेरा सन्तानहरूलाई जातमा होइन, मेरो सन्तानहरूलाई अब धर्ममा होइन, मेरा सन्तानहरू अब तडपेर हिँड्ने होइन, अब मेरा सन्तानहरूलाई मैले सम्हाल्नुपर्छ, समेल्नुपर्छ, अब म बोल्छु भनेर परमेश्वर बोल्नुभयो। र परमेश्वरको आवाजलाई हामीले सुन्यौँ र परमेश्वरको स्वरलाई चिनिसकेपछि परमेश्वरको राज्यमा हामी पछ्याउँदै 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 यो ठाउँसम्म आएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हरेक कुराको ह्याबिट हुन्छ, लत हुन्छ, बानी हुन्छ। अनि कति बानीहरू यस्तो हुन्छ कि तपाईँले नचाहँदा नचाहँदै पनि ती बानीहरू, ती हरकतहरू भइरहेका हुन्छन्। जाँड खाने मान्छेलाई एकचोटि हेर्नुहोस्, उसलाई बेलुका पखेपछि जाँड कहाँ गएर खाउँ खाउँ लाग्छ। गीत गाउने मान्छेलाई कुन माइक पाए हुन्थ्यो, एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्छ। नाच्ने मान्छेलाई त्यो ह्याबिट हो, नाच्ने मान्छेलाई एउटा स्टेज पाए म नाच्थेँ भन्ने ह्याबिट हुन्छ। सायद तपाईँहरूले एउटा कुरा याद गर्नु भएको छ कि छैन, यदि याद गर्नु भएको छ भने आज याद गर्नुहुन्छ। त्यो तपाईँले चाहेर गरेको होइन, त्यो तपाईँको ह्याबिट हो, तपाईँको लत हो, तपाईँको बानी हो, तपाईँको अहिले पनि हामी निहाल्यौँ भने राम्रोसँग हेर्न सक्छौँ, देख्न सक्छौँ। यो पुरुषमा भन्दा पनि महिलामा धेरै कुरा पाइन्छ। यो कुराहरू तपाईँले ख्याल गर्नुहोला। मैले धेरैचोटि रिसर्च गरेँ र आज यो कुरा बोल्दैछु। हरेक महिलाहरूले के गर्नुहुन्छ भने एकचोटि याद गर्नुहोला है, मैले बोलेको रङ पनि हुनसक्छ, तर मैले देखेको कुरा रङ हुन सक्दैन। यसो गर्नुहुन्छ कि यसो गर्नुहुन्छ कि यसो गर्नुहुन्छ। मेरो कपाल लामो छ भनेर होइन, मेरो कपाल छ कि छैन भनेर छामेको पनि होइन। यसो गर्नुहुन्छ कि यसो गर्नुहुन्छ कि।
हरेकले कम्तीमा तपाईँले दिनमा 50 चोटि गर्नुहुन्छ, 50 चोटि गर्नुहुन्छ। त्यो तपाईँलाई त्यो वास्तै हुँदैन, तपाईँको त्यो आदत हो, तपाईँको लत हो। त्यस्तै तपाईँले यो गर्दा हात अटोमेटिक जाने हो, तपाईँले लान्छु भनेर पनि गएको होइन, त्यो तपाईँको ह्याबिट हो। तपाईँले यसो गर्नुहुन्छ। प्रायः जसो हेर्नुहोस्, तपाईँ नजिकै लेडिज बस्नु भएको छ, छोरी मान्छे बस्नु भएको छ भने एकचोटि हेर्नुहोस्, एकछिनसम्म हेर्नुहोस्, तपाईँले हेरिन्जेलसम्म तपाईँले कम्तीमा 30-40 चोटि तपाईँले यसो गरेको फेला पार्नुहुन्छ, यसो यसो गरेको, यसो यसो गरेको फेला पार्नुहुन्छ। याद गर्नुहोला, याद गर्नु भएको छैन भने याद गर्नुहोला। तपाईँले यो किन भयो भन्दा तपाईँको ह्याबिट परिसक्यो, तपाईँको बानी परिसक्यो। अब भन्नुहोस्, तपाईँलाई अन्य भाषा गर्ने ह्याबिट परेको छ कि छैन? तपाईँलाई जसरी यो हात जान्छ नि त्यसरी प्रार्थना गर्ने ह्याबिट परेको छ कि छैन? जसरी परमेश्वरको सच्चाइमा आउने तपाईँलाई ह्याबिट परेको छ कि छैन? तपाईँलाई त्यो बानी परेको छ कि छैन? तपाईँलाई यो पर्ने ह्याबिट परिसकेको छ, बानी परिसकेको छ। तपाईँलाई अन्य भाषा गर्ने ह्याबिट परेको छ कि छैन? बानी परेको छ कि छैन? एकचोटि सोच्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। अटोमेटिक जान्छ यो, अटोमेटिक हुन्छ, याद गर्नुहोला, अटोमेटिक हुन्छ। पुरुषमा भन्दा महिलामा मैले धेरै पाउँछु अटोमेटिक। अनि यसो कपाल बाँधेर चिटिक्क बनेर आउनु भएको छ भने यसो छाम्नुहुन्छ, कपाल छैन भनेर छाम्नु भएको होइन, त्यो एउटा ह्याबिट हो। हो, त्यसरी आजबाट तपाईँहरूले, मैले कुनैले पनि ए फलानी तैँले अन्य भाषा गर्न भन्नुभन्दा तपाईँको अन्य भाषा गर्ने ह्याबिट छ कि छैन एकचोटि सोच्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। तपाईँको प्रार्थना गर्ने ह्याबिट छ कि छैन एकचोटि सोच्नुहोस्। जब तपाईँको ह्याबिट पर्छ नि, तपाईँको बानी पर्छ नि, तपाईँले 50 चोटि हात लाग्दा पनि, तपाईँलाई 50 चोटि हात यसरी लाग्दा पनि तपाईँलाई केही भानै हुँदैन, तपाईँलाई थाकेको महसुस नै हुन्न, तपाईँलाई गर्नुपर्छ भन्ने महसुस पनि हुन्न। 50 चोटि गर्नुहुन्छ तपाईँलाई थाकेको महसुस हुन्न। तर तपाईँलाई अन्य भाषा गर्ने बानी पऱ्यो भने तपाईँले कतिचोटि गर्नुभयो भन्ने कुरा तपाईँलाई त्यो भानै हुँदैन, आनन्द आएको हुन्छ। हो, हामीले आजबाट हामीले यो ह्याबिट बसाल्न जरुरी छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले अन्य भाषामा बोल्दै गर्दाखेरि संसारका मानिसले त नबुझ्लान्, तर मैले बुझेको हुन्छु। मसँग कुरा गरेका हुन्छौ तिमी। जति तिमी मसँग कुरा गरेका हुन्छौ नि, त्यति तिमी स्ट्रङ र मजबुत भएका हुन्छौ। मेरो भरोसा र मेरो विश्वास कसैले बनाइदिएको ईश्वरसँगको होइन। मलाई गर्व लाग्छ, मलाई आनन्द लाग्छ, मलाई मेरो परमेश्वर भन्दा पनि असाध्यै मनमा आनन्दित हुन्छु म, किनकि मेरो परमेश्वरसँग म हर टाइम हर बखत जोडिएको हुन्छु। मैले मानिससँग प्रशंसा खोजेको छैन, मैले मानिससँग ज्याला खोजेको छैन, मैले मानिससँग मेरो पहुँच खोजेको छैन, मैले मेरो परमात्मा परमेश्वरसँग मैले मेरो प्रशंसा खोजेको छु। मैले मेरो पिताले मलाई प्रशंसा गर्नुभयो। तपाईँलाई संसारमा कसैले पनि तपाईँलाई तुच्छ बनाउँदैमा तपाईँ कहिले पनि तुच्छ बन्नुहुन्न, किनकि तपाईँलाई परमेश्वरले प्रशंसा गरेको तपाईँ परमेश्वरको सन्तान हो। तपाईँ जहिले पनि उच्च रहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, गुरु येशू मसीहको नाम। भजन सङ्ग्रह 17:1 लेखिएको वचनले मलाई असाध्यै हृदयमा, मेरो हृदयमा बास गरेको छ। म जहिले पनि म सोफामा बसिरहँदाखेरि मैले नयाँ परमेश्वर पिता आज मेरो लागि वचन दिनुहोस् भनेर मैले मोबाइल हेरिरहेको हुन्छु। कतिलाई लाग्न सक्छ प्रकाश सरले फेसबुक हेर्नुभयो होला अथवा युट्युब हेर्नुभयो होला अथवा के हेर्नुभयो होला भन्ने लाग्न सक्छ कतिलाई, तर मैले जहिले पनि शास्त्र हेरेर बसिरहेको हुन्छु। यहाँबाट कुन चाहिँ वचनले मेरो हृदयलाई छुन्छ र कुन चाहिँ वचनले मलाई उत्साहित बनाउँछ, कुन चाहिँ वचन आज मेरो लागि छुट्छ, परमेश्वर पिता मेरो मुखबाट आज कुन वचन बोल्न खोज्दै हुनुहुन्छ तपाईँ मलाई त्यो दिनुहोस्। तपाईँको वचन जीवित छ अनि तपाईँको वचन क्रियाशील छ। तपाईँको वचनले म उत्साहित हुने गरेको छु। म लगायत मसँग जोडिएकाहरू हरेक तपाईँका सन्तानहरू उत्साहित भइरहेको हुनुहुन्छ। त्यसैले आज मलाई कुन वचन दिनुहुन्छ तपाईँले मलाई दिनुहोस्। मेरो परमेश्वरले मलाई हरेक वचनले मलाई हृदयमा टच हुन्छ र अनि म आज यो वचन बोल्नुपर्छ भनेर मेरो मनमा आउँछ र म परमेश्वरको वचन, त्यही वचन आज तपाईँहरू माझ राख्न गइरहेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर, हे मेरो सन्तान, हे मेरो परमप्रभु परमेश्वर, त उहाँको सन्तान हामी आज। हे मेरो सन्तान, मेरो धार्मिक पुकार मैले गरेको अन्य भाषा, हे मेरो परमेश्वर, हे परमेश्वरका सन्तानहरू, हाम्रो परमेश्वर परमात्मा परमेश्वर पिता हुनुहुन्छ, जो आत्मामा हुनुहुन्छ। दोष लाउनेले त जहाँ जसरी पनि दोष लाउनुहुन्छ। चम्किरहेको चन्द्रमालाई पनि, चन्द्रमामा पनि दाग देख्छ देख्ने मान्छे। तर हाम्रो परमेश्वरले भन्नुभएको छ कि हे मेरा सन्तान, तिमीहरूका पुकार, तिमीहरूका अन्य भाषा, तिमीहरूले बोलेको, तिमीहरूले गाएका स्तुति मैले सुनिरहेको हुन्छु। म जिउँदो पिता हो हाम्रो सर्वशक्तिमान। त्यसैले भन्नुहुन्छ, हे यहोवा परमेश्वर, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्किएको मेरो प्रार्थना तपाईँको कानसम्म पुगोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म कसैलाई पनि चङ्गाउँदैछु भने आज तपाईँहरूको बिचमा कसैलाई चङ्गाउँदै हुनुहुन्छ, कसैलाई चङ्ग्याउने गर्नुभएको छ भने म कमजोर छु भन्ने फिल नगर्नुहोस्, मैले सक्दिनँ भन्ने फिल नगर्नुहोस्। पिता, मेरो आवाज सुनिदिनुहोस्। हजुरले मेरो आवाज सुनिसक्नु भएको छ। यसलाई कसरी चङ्ग्याउनु पर्ने हो त्यो तपाईँ, सो कुरा तपाईँ जान्नुहुन्छ। बस यो हात मेरो होइन, यो येशू मसीहको हात हो। यो कार्य तपाईँले गर्ने हो, मैले गर्ने होइन। हे दूसरावाला दियाबलस, यो शरीरमा तेरो बस्ने अधिकार छैन। डरसँग होइन, कम्पसँग होइन, निडरसँग, ह्यापका साथसँग, नडराइकन। मेरो हातबाट पनि परमेश्वरले काम गर्न सक्नुहुन्छ। मेरो हातमा पनि त्यो शक्ति सामर्थ्य दिनुभएको छ, मलाई पनि स्ट्रङ बनाउनु भएको छ। मैले यो अनुभव गर्ने बेला हो। येशू मसीहको नाउँमा हुकुम गर्छु, ए जोसुकै होस् त, किनकि मैले पुकारेको मेरो पुकार मेरो परमात्मा परमेश्वरले सुन्नुभएको छ। मेरो भरोसा यो संसारका मानिससँग होइन, मेरो भरोसा एक सर्वशक्तिमान परमपिता जिउँदो पितासँगको मेरो भरोसा हो। हे शैतानिकवाला आत्मा, नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, यो शरीरलाई अधिकार गरेर बस्ने त शैतानिक आत्मा येशू मसीहको नाउँमा हट, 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 चट हुनेछ। त्यो कुरालाई तपाईँले ह्याबिट बसाल्ने कि नबसाल्ने? यही कुरालाई मात्रै ह्याबिट बसाल्ने हो भने त काम छैन। हामी जब गर्छौँ नि होइन, अब यो कुरालाई भन्दा पनि अब हामीले परमेश्वरका हरेक कुरालाई, जस्तै अन्य भाषालाई कसरी ह्याबिट बसाल्ने, जसरी यो तपाईँले गर्छु भनेर गरेर त होइन, अटोमेटिक जाने भयो नि त। अटोमेटिक तपाईँहरूमा अन्य भाषा फुटोस्, अटोमेटिकमा तपाईँमा चङ्गाउने शक्ति सामर्थ्य आओस्, अटोमेटिक तपाईँले अरूको दुःख देखेर प्रार्थना गर्ने ह्याबिट बसोस्। हाम्रो परमेश्वर त्यो चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस् पिता। मलाई कसैले निर्दोष होस् भनेर ठहराउन जरुरी छैन। उहाँलाई खुसी पर्दा त निर्दोष होस् भनिदिनु होला, उहाँलाई खुस पर्दा त निर्दोष होस् भनिदिनु होला, तपाईँ उहाँलाई खुस नपर्दा त त अधर्मी होस् भनिदिनु होला। हे परमेश्वर पिता, मेरो भरोसा र मेरो भर र मेरो भरोसा हजुरप्रति हो। मलाई यो संसारका मानिसप्रतिको निर्दोषता होइन, तपाईँले निर्दोष ठहराइएको होस् पिता। म तपाईँको नजरमा र तपाईँले जोख्दाखेरि तपाईँको तराजुमा, किनकि परमेश्वरले भन्नुभएको छ मेरो तराजुहरू जोख्नको लागि तयार छन्। जब मैले मेरो तराजुमा जोख्छु नि मेरा सन्तानहरूलाई, मेरा सन्तानहरूलाई हल्का भेट्नु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ होइन। र मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस् र तपाईँको आँखाले सच्चाइ र सत्यता देखोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी विभिन्नबाट पिल्सिएका छौँ, आज हामी विभिन्नबाट ठक्कर खाएका थियौँ, थियौँ, थियौँ होइन, थियौँ, कुनै दिन थियौँ। आज तपाईँहरू बिमारी होइन, आज त तपाईँहरू विजय प्राप्त गरेको मान्छे हो। सर्वशक्तिमान परमपिता परमेश्वरको पवित्र सन्तान हो। एउटा वडा अध्यक्षको छोराले त मेरो बा वडा अध्यक्ष हुनुहुन्छ भन्नुहुन्छ भने हामी त ब्रह्माण्ड रच्नेवाला परमेश्वरका सन्तान। कस्तो हुनपर्ने हो हाम्रो छाती, कत्रो हुनपर्ने हो हाम्रो छाती, एकचोटि कल्पना गर्नुहोस् त।
एकचोटि कल्पना गर्नुहोस् त, कत्रो हुनपर्ने हो हाम्रो छाती। हाम्रा हरेक नचाहिँदा कुरामा रक्सीमा ह्याबिट बस्यो। म रक्सी त छोड्नै सक्दिनँ, बरु म फ्यामिली त्याग्न सक्छु, बरु म बुढी त्याग्न सक्छु, बरु म आमा त्याग्न सक्छु, तर म रक्सी त्याग्न सक्दिनँ। कस्तो गलत ह्याबिट। अरू सबै त्यागेँ, यो खैनी त त्याग्नै सक्दिनँ। अरू सबै छोडेँ, चुरोट त त्याग्नै सकिनँ। सच्चाइमा गएर पनि अरू सबै त त्यागेँ, यो छुच्चो मुख त्याग्नै सकिनँ। अरू सबै त त्यागेँ, अरूलाई सराप्ने बानी त्याग्नै सकिनँ। हेर्नुहोस् त, संसारको ह्याबिट केमा थियो? हेर्नुहोस् त, अरू त सबै त्याग्न सकेँ, तर यसो एउटा हुक्कामा चाहिँ हुक्का त्याग्नै सकिनँ। अरू सबै कुरा हेर्नुहोस् है, कस्तो कस्तो कुरामा हाम्रो ह्याबिट बसालिदियो सैतानिकवाला आत्माले। रक्सीमा ह्याबिट त्याग्न नसक्ने रे, ड्रग्समा ह्याबिट त्याग्न नसक्ने रे। हेर्नुहोस् है, संसारको कस्तो कुरामा हाम्रो लत बसालिदियो, कस्तो कुरामा हाम्रो ह्याबिट बस्यो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मालाई जान्यौँ र जुन दिन मेरो पिता परमेश्वर हुनुहुन्छ भनेर जान्यौँ नि, त्यो दिनबाट हाम्रो ह्याबिट हुनुपर्छ, परमेश्वर पिता हजुरमा सब कुछ छ, हजुरले सब कुछ गर्न सक्नुहुन्छ। जसरी अटोमेटिक हात जान्छ नि, अटोमेटिक मन जाओस्। यो त शरीरको काम हो, तर मन पिता अटोमेटिक त्यो ह्याबिट बसोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे सर्वशक्तिमान परमपिता परमेश्वर, जब तपाईँले मलाई जाँच्नुहुन्छ नि, हुन त परमेश्वरले परीक्षा लिनुहुन्न, तर हरेकको हृदयलाई टटोल्नुहुन्छ। यसले कस्तो खालको कार्य गरिरहेको छ, यसले कस्तो खालको क्रिया गरिरहेको छ, यसले कस्तो खालको काम गरिरहेको छ। मुखले परमेश्वर भन्नेहरू धेरै हुनुहुन्छ, तर व्यवहारले इन्कार गर्नेहरू पनि धेरै छन्। मुखले परमेश्वर परमेश्वर मैले विश्वास गरेको छु, मैले विश्वास गरेको छु भन्नेहरू धेरै हुनुहुन्छ, तर व्यवहारले इन्कार गर्नेहरू पनि धेरै त्यत्तिकै नै हुनुहुन्छ। बरु मुखले एकचोटि परमेश्वर नभन्नुहोस्, केही फरक पर्दैन, व्यवहारले परमेश्वरलाई इन्कार नगर्नुहोस्, धेरै फरक पर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले हाम्रो परमेश्वर ख्याल ख्यालको परमेश्वर हुनुहुन्न। कति धेरै अद्भुत अद्भुत कामहरू मान्छेले गरेका छन्। हेर्नु त, हाम्रो एउटा मान्छेले त कस्ता कस्ता अद्भुत काम गर्न सक्नुहुन्छ भने एकचोटि कल्पना मात्रै गर्नुहोस् त, कस्तो कस्तो अद्भुत काम गर्नुभएको छ। तपाईँको छोरा अथवा तपाईँको छोरी अमेरिकामा छ भने तपाईँले आफ्नो मोबाइल एउटा घरमा राखेको डिभाइसबाट तपाईँले आफ्नो छोरासँग भिडियो कल गर्न सक्नुहुन्छ। तपाईँले पर्दा लाउनुहुन्छ, ढोका लाउनुहुन्छ, कोठा चार दरबार बन्द हुन्छ तपाईँको, याद छै छैन? याद गर्नुहोला। ढोका नि बन्द हुन्छ, पर्दा लगाएको हुन्छ, सबैतिर क्यामेरा, यहाँ चाहिँ क्यामेरा गरेर लाइभ खिचेको त होइन नि त। एउटा डिभाइस, यत्रो डिभाइस घरमा झुन्डाइएको हुन्छ। पहिला पहिला त के भन्थ्यो त्यही पनि थाहा छ। पहिला पहिला मानिसहरू घरमा जाँदाखेरि यो घरमा सन्चो छ कि बिसन्चो छ भनेर सोध्ने चलन थियो भने अहिले याद गर्नुहोला, घरमा जाने बित्तिकै सर यहाँको पासवर्ड के हो भनेर एकचोटि सोच्नु त होइन। त्यसैले मानिसले यस्तो अद्भुत अद्भुत कार्य गरेर देखाउनु भइसक्यो, हाम्रो परमेश्वरले अद्भुत किन गर्नुहुन्न? जस्तै अमेरिकामा भएको मान्छे एउटा डिभाइसको भरमा, एउटा डिभाइस, त्यो डिभाइस नभए हुन्न, फेरि त्यो डिभाइसको भरमा मजासँग हामी कुरा गर्न सक्छौँ। एउटा मानिसले एउटा डिभाइसको भरमा त्यत्रो काम गर्छ भने हाम्रो परमेश्वरले हाम्रो हृदयमा के छ, हाम्रो शरीरमा कुन बिमार छ, किन छ भला चङ्गा गर्न सक्नुहुन्न? हो, त्यसैले जस्तो विश्वास त्यस्तै तिम्रो काम। मैले तिमीलाई जात परिवर्तन गर भन्दिनँ, मैले तिमीलाई धर्म परिवर्तन गर भन्दिनँ, मैले तिमीलाई जातको रूपमा हेरिनँ र मैले तिमीलाई धर्मको रूपमा परिवर्तन गरिनँ र मैले तिमीलाई धर्म र जातको रूपमा पनि विभाजित गरिनँ। मैले त नर र नारी बनाएँ। नारीले नरको सम्मान गरोस्, नरले नारीको सम्मान गरोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले आज हाम्रो गलत ह्याबिटहरूलाई त्यागेर म यस्तो नभई हुन्न, मलाई यस्तो नचाहि हुन्न भन्दा आजबाट हाम्रो ह्याबिट केमा जरुर छ भन्दाखेरि मेरो परमात्माले अटोमेटिक त्यो मन आओस् क्या, त्यो ह्याबिट होस् क्या, त्यो ह्याबिट बसोस् परमेश्वरको महिमा गर्न, परमेश्वरको राज्यमा आउन, परमेश्वरको राज्यमा बिउ रोप्न, परमेश्वरको अन्य भाषा गर्न, परमेश्वरसँग प्रार्थना गर्न, कोही दीन दुखीहरूको लागि हामीलाई अटोमेटिक आओस् कि त्यो ह्याबिट बसोस् कि पिता यसको पनि जय होस्।
म त जसो तसो खुसी छु, तर यसको जय होस्। बस सच्चाइले यति मात्रै भनेको, तर यति मात्रै भन्दा पनि संसारका मानिसलाई मन पर्दैन, किनकि राम्रो भन्दा नराम्रो रुचाउनेहरू धेरै हुन्छन् यो संसारमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यदि तपाईँले मेरो हृदयलाई जाँच्नुभयो भने पनि म भित्र कुशलता होस्, म भित्र पवित्रता होस्, म भित्र स्वच्छता होस्, म भित्र आनन्द होस्, किनकि मैले परमेश्वरलाई यो स्थान दिएको छु। यो स्थान मैले यो मनको मन्दिर मेरो परमेश्वरलाई सुम्पिएको छु। परमेश्वरले मलाई भन्नुभएको छ, मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, त जिउँदो मन्दिर होस् मेरो, त्यो मन्दिरमा म बास गरेको छु। म मन्दिरमा छैन, म चर्चमा छैन, म गुम्बामा छैन, म मस्जिदमा छैन, म गुरुद्वारमा छैन, म सच्चाइमा पनि छैन। ए अन्त चाहिँ छैन अनि सच्चाइमा चाहिँ छ म भन्दिनँ। सच्चाइमा पनि ईश्वर हुनुहुन्न। ईश्वर तपाईँ जिउँदो मन्दिर हो, तपाईँको जिउँदो मन्दिरमा ईश्वर बास गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूले जुन अपेक्षा लिएर आउनु भएको छ नि, पोजिटिभ र सकारात्मक है, नकारात्मक र एउटा फलानुले अस्ति नै एकजना म्यामले भन्नुभएको थियो, सर हजुर मैले सबै कुरा मागेको पाइन्छ भन्थ्यो, तर मैले मागेको त पाइनँ भन्नुभयो। अनि के चाहिँ पाउनु भएन भन्नु न त। मेरो पसल अगाडि चाहिँ एउटा पसल छ, त्यो पसल यहाँबाट उठीबास लाएर जाओस् भनेको झन् उसको व्यापार हुन्छ, मैले मागेको पाइनँ भन्नुहुन्थ्यो क्या। अब मागेको कुरा कस्तो छ पहिला आफूले पनि त सोच्न पर्यो नि। मेरो अगाडि उसको पसल थियो, अनि मेरो अगाडि उसको पसल भएपछि मैले यहाँ आएदेखि माग्न सुरु गरेको, यसको पसल चाहिँ उठीबास लाएर जाओस् पिता भनेर माग्न सुरु गरेँ, झन् चल्छ। अनि मैले मागेको कुरा कहाँ पाएँ त सर भन्नुहुन्थ्यो क्या। त्यस्तो माग चाहिँ लिएर नआउनुहोस् है, फेरि त्यस्तो अपेक्षा चाहिँ लिएर नआउनुहोस्। उहाँले के भन्नुभयो, उहाँलाई त आशिष सर लाग्यो झन्, हेर्नु त, तेरो उठीबास लाओस्, यहाँबाट गइहालोस्, त भागिहाल, तेरो उठीबास लाओस् भन्नुभयो। झन् उहाँलाई परमेश्वरले आशिषित बनाएर राख्नुभयो, झन् उहाँको व्यापार भयो, झन् आशिषित भएर गयो। यो मन चाहिँ लिएर नआउनुहोस्। तपाईँहरूले जुन अपेक्षा लिएर आउनुभएको छ, जुन चिज परमेश्वरको न्यायसङ्गत छ, जुन चिजले तपाईँलाई अहिलेलाई भन्दा नि लङ लास्टिङसम्म स्टेबल रहन्छ, ड्युरेबल रहन्छ, अन्तिमसँग टिकिरहन्छ, त्यस्ता मागहरू, त्यस्ता अपेक्षाहरू तपाईँको मात्र हित नभई सम्पूर्णको हितमा त्यस्ता अपेक्षाहरू भने 100% पुरा भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। जुन अपेक्षा लिएर आउनुभएको छ त्यो अपेक्षा मसीहमा पुरा भइसक्यो। आजबाट तपाईँहरूको घर घरमा, हरेकको घरमा परमेश्वरका आवाजहरू, परमेश्वरका स्तुतिहरू गुन्जिनेछन्। त्यो ठाउँमा महिमाहरू प्रशस्त देख्नुहुनेछ, आशिषहरू सम्हाल्नै नसक्ने गरेर सात समुद्रको धन तपाईँको घरमा आउनेछ। परमेश्वरले भन्नुभएको छ, सात समुद्रको धन, सात समुद्रको आशिष मैले तेरो घरमा ल्याउनेछु। हो, त्यो ढिला नगरिकन आजबाट आउन सुरु भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। भिजा पाइन आमा भनेर रुन नपरोस्, स्यालेरी पाइन बाबा भनेर रुन नपरोस्, मैले ईश्वरको निमित्त छुटाउन पाइनँ भनेर मन सानो गर्न नपरोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सुसमाचार आइसक्यो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख दरिद्रताको कष्टताको आँसु त्यो आँखामा आँसु कहिले नआओस्। आँसु आओस् त परमेश्वर पिता आशिषको, सुखको, समृद्धिको, यस्तो पनि भयो पिता, यस्तो पनि गर्न सक्नु हुँदो रहेछ है पिता भनेर खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।